इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी विशेष गरी तपाईँहरूको पशु हाम्रो। गुड इभिनिङ सबै विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी दाना पदार्थ ऐनको बारेमा हिजो पढिसकेका छौँ, त्यसैको नियमावलीको बारेमा चर्चा गर्नेछौँ र दाना पदार्थ नियमावलीमा भएका प्रावधानहरूलाई दाना पदार्थ ऐनले भनौँ न सम्बोधन गरेको चाहिँ छ। तर नियमावली पढेपछि बल्ल ऐन पनि कम्प्लिट हुने देखिन्छ। सो अर्थले मैले तपाईँलाई अब नियमावलीको स्क्रिन सेयर गर्दैछु र त्यसपछि हामी अनि क्वेसन एन्सर डिस्कसनमा चाहिँ जान्छौँ। दाना पदार्थ नियमावली हेर्नुहुन्छ भने सबैभन्दा पहिला चाहिँ 2041 सालमा आएको हो। 2041 साल 4 महिना 8 गते यो राजपत्रमा प्रकाशित पनि भएको हो र यो नियमावली विशेष गरी दाना पदार्थ ऐनको दफा 17 ले दिएको अधिकार प्रयोग गरेर बनाइएको हो। यो कुरा याद गर्नुहोला। नेपालभरि अहिले दाना पदार्थ ऐन लागू भइसकेको चाहिँ छ 77 जिल्लामा र विशेष गरी आएर दाना पदार्थ नियमावलीमा भएका केही बुँदाहरूलाई मैले तपाईँलाई नियम 2 को परिभाषामा जानकारी गराउँछु। यसमा सार्वजनिक विश्लेषक भन्नाले के बुझिन्छ भन्ने कुराहरूको बारेमा व्याख्या गरेको छ र विशेष गरी नियम 3 बमोजिम तोकिएको व्यक्तिलाई सार्वजनिक विश्लेषक भनिन्छ भन्ने कुराहरू यहाँ राखेको चाहिँ छ। त्यसै गरी पोको भन्नाले विशेष गरी दाना राख्ने भाँडा, बक्सा, बर्तन, प्याकेट, थैलीलाई बुझिन्छ। दानाको पोका बनाएर हामीले चाहिँ विशेष गरी आएर चाहिँ राख्नुपर्छ, खुल्ला राख्न हुँदैन भन्ने कुराहरू यो अर्थले बुझिन्छ। र स्थानीय अधिकारी भनेको विशेष गरी नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर तोकिदिएको अधिकारीलाई सम्झिनुपर्छ र यसरी सूचना चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन नगरिकन सूचना प्रकाशन गरेको छैन भने त्यस्तो हकमा विशेष गरी प्रमुख जिल्ला अधिकारी नै चाहिँ स्थानीय अधिकारी हुन्छ भन्ने कुराहरू यो ऐनले नियमावलीले भन्छ। र यो नियमावलीमा अर्को कुरो के पनि छ त भन्दाखेरि परिच्छेद 2 मा सार्वजनिक विश्लेषकको योग्यताको बारेमा जानकारी गराएको चाहिँ छ कि कस्तो व्यक्ति चाहिँ सार्वजनिक विश्लेषक हुन पाउने त र उसको काम, कर्तव्य र अधिकार के हुने भन्ने कुराहरूमा चाहिँ यहाँ केही कुराहरू राखिएको छ नियम 3 मा। अब यो सार्वजनिक विश्लेषक भनेको नियम 3 बमोजिम भएको व्यक्ति हो भन्ने कुरा त माथि आइ नै हाल्यो भने यो सार्वजनिक विश्लेषक विशेष गरी आएर योग्यता हेर्नुहुन्छ भने यिनीहरूले चाहिँ फुड केमिस्ट्रीमा वा फुड साइन्समा वा बायोलोजिकल साइन्समा एमएससी गरेको 2 वर्षको अनुभव प्राप्त व्यक्ति सार्वजनिक विश्लेषक हुन सक्छ अथवा केमिस्ट्री विषय लिएर बीएससी पास गरेर दाना पदार्थको अनुसन्धान तथा विश्लेषण कार्यमा 5 वर्षको अनुभव प्राप्त व्यक्ति पनि के हुन सक्छ त सार्वजनिक विश्लेषक हुन सक्छ भन्ने कुराहरू यसले बोल्छ। र यो विषयमा विशेष गरी आएर चाहिँ भेटनरी सेक्टरको कुराहरू उल्लेख नगरेको कारणले गर्दाखेरि सार्वजनिक विश्लेषकको योग्यताको हकमा चाहिँ केही प्रश्न चिन्हहरू अहिले चाहिँ नेपाल भेटनरी एसोसिएसन ले उठाइराखेको चाहिँ छ। र यो विशेष गरी आएर दाना पदार्थ भनेको त नितान्त रूपमा पशुले खाने चिज हो अनि पशुले खाने चिजको विश्लेषण गर्ने, त्यसको चाहिँ तपाईँको चाहिँ कस्ता खाना खाना मतलब कस्ता दाना पशुले खान हुने नहुने भन्ने कुराहरूको निर्णय लिने काम त विशेष गरी आएर त्यो विषय विज्ञता भएको दक्ष प्राविधिकले गर्नुपर्ने हो नि। तर यहाँ चाहिँ के राखिएको छ त केमिस्ट्री र फुड साइन्स र बायोलोजिकल साइन्सका कुराहरू गरेको चाहिँ छ।
यो भएर चाहिँ पशुले खाने दानामा कति प्रोटिन हुन्छ, कति चाहिँ त्यसमा पौष्टिक तत्त्व हुनुपर्छ, कति क्रुड फाइबर हुनुपर्छ, कति चाहिँ उसलाई चाहिँ रफेजेस दिने हो, कति चाहिँ कन्सन्ट्रेट दिने हो र कस्तो किसिमको कन्सन्ट्रेट खाँदा के एन्टी न्युट्रिसनल फ्याक्टरहरूले असर गरिराखेको हुन्छ भन्ने कुराको विज्ञता त भेटनरी न्युट्रिसनिस्टलाई हुन्छ। त्यही भएर भेटनरीको न्युट्रिसन पढेका व्यक्तिहरू सकेसम्म चाहिँ यसमा आउनुपर्ने अवस्थामा त्यो प्रावधान नराखेको हुनाले यो ऐन र नियमावलीलाई सच्याउन जरुरी देखिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यो ऐनमा हुने सुधार गर्नुपर्ने कुराहरूको हकमा लेख्न सक्नुहुन्छ। त्यसपछि यसको दफा के अरे उपदफा 2 मा के भन्छ त भन्दाखेरि सार्वजनिक विश्लेषकले चाहिँ के काम गर्छ त भन्दा दाना जाँचकी अनि मुद्दा हेर्ने अधिकारी र पुनरावेदन सुन्ने अदालत, यिनीहरूले चाहिँ जुन दाना पठाएको छ परीक्षणको लागि त्यो दानाको नमुना विश्लेषण गर्ने, त्यसको परीक्षण गर्ने र त्यसबाट चाहिँ प्रतिवेदन तयार गरेर जाँचकी भनौँ न विशेष गरी अब दाना जाँचकी अथवा चाहिँ मुद्दा हेर्ने अधिकारी अथवा अदालतमा पठाउनु पर्नेछ। यो काम चाहिँ विशेष गरी कसले गर्छ त? सार्वजनिक विश्लेषकले गर्छ। त्यही भएर भोलि गएर के सोध्न सक्छ भन्दा दानाको विश्लेषण गरेर त्यसको नमुना कसलाई पठाउनु पर्छ भनेर क्वेसन आयो भने एउटा दाना जाँचकी दिन्छ अप्सन एमा, 2 नम्बरमा दिन्छ मुद्दा हेर्ने अधिकारी, 3मा अदालत र 4मा अल दिन्छ। यस्तो अवस्थामा चाहिँ सबैमा लाउनु पर्छ। तर कसको काम हो त दाना पदार्थको नमुना विश्लेषण गर्ने भनेर क्वेसन आएको हकमा सार्वजनिक विश्लेषकमा भनेर भन्नुपर्छ। र सार्वजनिक विश्लेषक भनेको कस्तो व्यक्ति हुन्छ भनेर क्वेसन कहिलेकाहीँ सोध्यो भने केमिस्ट्री पढेको, फुड साइन्स पढेको, बायोलोजिकल साइन्स पढेको, अल भन्ने अप्सन दिन्छ। त्यो चाहिँ अवस्थामा चाहिँ अलमा जानुपर्छ। र यो सार्वजनिक विश्लेषक को बारेमा यति कुरा नियम 3 मा भनिसकेपछि अब नियम 4 मा हामी जान्छौँ। नियम 4 मा दाना पदार्थको विश्लेषण तथा परीक्षणको बारेमा लेखिएको छ। दाना पदार्थको विश्लेषण तथा परीक्षण चाहिँ केन्द्रीय खाद्य अनुसन्धानशालाबाट हुनेछ भनेर कुराहरू चाहिँ यहाँ राखे पनि हिजो तपाईँलाई मैले यो खाद्यको चाहिँ प्रयोगशालाको जुन नाम टिपाएको थिएँ त्यो चाहिँ प्रयोगशालालाई विशेष गरी अहिले पशु सेवा विभाग मातहतमा रहेका विभिन्न ल्याबहरूमा भएका दानाहरूलाई चाहिँ टेस्ट गर्ने कार्य गर्छ। र पशु सेवा विभाग मातहत किन भनेको त भन्दा पशु सेवा विभाग मातहतमा भएका विभिन्न कार्यालयहरूमा बाट चाहिँ अनुगमनको क्रममा पशु पन्छीको फार्ममा जाँदाखेरि केही गरी चाहिँ दाना खुवाएको हकमा त्यस्ता दानाबाट कुनै पशु पन्छी बिरामी हुने अवस्था सिर्जना भएको छ भने त्यस्ता दानाहरूलाई चाहिँ भनौँ न एक तरिकाले सङ्कलन गरेर त्यसलाई चाहिँ पशु सेवा विभाग मातहतमा भएको ल्याबमा पठाउने कार्यको हकमा चाहिँ जान्छ। त्यही भएर यो प्रक्रियाबाट काम हुने भएको हुनाले चाहिँ हामीले धेरैजसो हकमा दाना पदार्थको विश्लेषण कहाँ गरिन्छ भनेर क्वेसन सोधेको हकमा केन्द्रीय खाद्य अनुसन्धानशाला अनि त्यसै गरी आएर पशु सेवा विभाग मातहतको फुड ल्याब होइन, यिनीहरू अप्सन दुइटै आएको छ भने सकेसम्म अब अहिले विभाग मातहतकोमा चाहिँ जान सक्नुहुन्छ। तर कहिलेकाहीँ बोथ अप्सन दिएको छ भने बोथमा जाने, बोथ नदिएको हकमा पशु सेवा विभाग मातहतको कार्यालय फुड ल्याब जुन चाहिँ छ एउटा खाद्य गुणस्तर प्रयोगशाला भनेर जुन चाहिँ छ हिजो भनेको थिएँ तपाईँलाई, त्यसले चाहिँ गर्छ भनेर भन्नुपर्छ। यसमा यति कुरा हो। त्यसपछि नियम 5 मा छ दाना जाँचकीको प्रमाणपत्र, यो चाहिएन तपाईँ हामीलाई। नियम 6 इम्पोर्टेन्ट छ, दाना जाँचकीको योग्यताको बारेमा राखिएको छ। यहाँ पनि एउटा क्वेसन चिन्ह छ, किन भन्दा दाना जाँचकीको योग्यताको हकमा यहाँ के लेखिया छ त भन्दा फुड टेक्नोलोजी वा ल्याब टेक्नोलोजीमा आइएससी वा सोसर वा बीएससीको प्रमाणपत्र प्राप्त भएको व्यक्ति मात्रै दाना जाँचकीको लागि योग्य हुनेछ भनेर भनेको छ। अनि यो फुड टेक्नोलोजी अथवा ल्याब टेक्नोलोजीमा आइएससी गरेको व्यक्तिहरू छ भने फुड टेक्नोलोजी र ल्याब टेक्नोलोजीको व्यक्तिलाई कस्ता पशुले कस्ता दाना खान्छ र कस्ता दाना दिनुपर्छ भन्ने कुराहरूको बारेमा त्यति धेरै विज्ञता त हुँदैन जति तपाईँ हामीलाई हुन्छ, जति चाहिँ एउटा जेटीएलाई हुन्छ। त्यही भएर वास्तवमा यो दफा नियम 6 मा पनि दाना जाँचकीको योग्यताको हकमा भेटनरी टेक्निसियनको व्यवस्था हुनुपर्छ, विशेष गरी आएर पशु सेवा प्राविधिकहरू अथवा नायब पशु सेवा प्राविधिकहरूको व्यवस्था हुनुपर्छ भनेर हामीले भेटनरी काउन्सिल र एसोसिएसनहरूबाट चाहिँ यसको लागि चाहिँ मतलब माग उठाएका चाहिँ छौँ। र यो चाहिँ तपाईँको दाना पदार्थ नियमावलीमा संशोधन गर्नुपर्ने कुराहरूको हकमा के हो त भनेर क्वेसन भोलि आयो भने यही चिजहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुराहरू हामीले बोल्नुपर्छ। अनि नियम 7 मा छ दाना जाँचकीको काम कर्तव्य भनिएको छ। अब दाना जाँचकीको यो 5 नम्बरमा सोध्न सक्ने क्वेसन हो, दाना जाँचकीको काम कर्तव्य के हो भनेर। त्यही भएर दाना जाँचकीको काम कर्तव्यमा चाहिँ तपाईँलाई भोलि गएर क्वेसन आयो भने दाना जाँचकीको मेन काम भनेको के हो त भन्दाखेरि दाना पदार्थहरूको कुनै शङ्का लागेको दाना पदार्थको नमुना लिने र त्यो नमुनालाई तुरुन्त परीक्षणको लागि सार्वजनिक विश्लेषक समक्ष पठाउने, यो काम चाहिँ एउटा दाना जाँचकीको चाहिँ मुख्य काममा चाहिँ तपाईँ हामीले चाहिँ पर्छ भनेर पढ्नुपर्छ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ यस नियमावलीको विपरीतमा कसैले काम गरेको छ भने त्यस्तालाई कारबाही भएको नभएको कुराहरूको छानबिन गर्ने काम पनि दाना जाँचकीको हो। त्यसै गरी दाना जाँचकीले अर्को काम के गर्छ त भन्दाखेरि कुनै ठाउँमा कुनै दाना जफत भएको छ भने अथवा कसैलाई कारबाही भएको छ भने सोको अभिलेख राख्ने काम पनि दाना जाँचकीले नै गर्नुपर्छ भन्ने कुराहरू यहाँ उल्लेख गरेको छ। त्यसै गरी ङमा छ स्थानीय अधिकारीले लगाएको अरू कामहरू पनि गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यही भएर यति चाहिँ पाँचवटा कामहरू चाहिँ दाना जाँचकीको काम हो भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। 5 नम्बरमा सोध्ने क्वेसन हो यो है। त्यही भएर यो पाँचवटै काम चाहिँ तपाईँले याद गर्नुहोला। त्यसपछि दफा 8 मा भनेको छ दाना जाँचकीको अधिकार भनेर भनेको छ। अब दाना जाँचकीको अधिकार र काम फरक चिज हो। काम उसको के हो त भन्दाखेरि जागिर पाएपछि गर्ने चिज हो भने अधिकार भनेको उसले चाहिँ कानुनी रूपमा पाएको मान्यता हो। त्यही भएर अधिकारको हकमा हेर्नुहुन्छ भने दाना जाँचकीले भनौँ न विशेष गरी कुनै दानाको नमुना चाहिँ लिने काम हकमा चाहिँ उसको चाहिँ अधिकार हो, दानाको नमुना लिनुपर्छ टेस्टको लागि भन्ने उसको अधिकार क्षेत्रभित्र पर्छ। अर्को कुरो छ कुनै दानामा रोक लगाउने अधिकार पनि सार्वजनिक विश्लेषकलाई हुन्छ, तर त्यो दानामा रोक लगाउँदाखेरि चाहिँ सकेसम्म नजिकको भेटनरी अधिकृतहरूको सहमति लिएर स्थानीय अधिकारीको स्वीकृतिबाट मात्रै रोक लगाउन सक्छ। त्यसै उसले चाह्यो भन्दैमा दानालाई रोक लगाउन सक्ने अधिकार चाहिँ छैन। भेटनरी अधिकृतको सहमति र स्थानीय अधिकारीको स्वीकृति नलिकन दानामा रोक लगाउन पाइँदैन, किन भन्दाखेरि पशुसँग सम्बन्धित चिजहरूको हकमा भेटनरी अधिकृतहरूको सल्लाह मान्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ नियम 8 मा मात्रै एउटा भेटनरीको एउटा प्रसङ्ग राखिदिएको छ यो नियमावलीमा, र बाँकी कुनै पनि ठाउँमा भेटनरीको प्रसङ्गको कुरा नराखेको भएर यो ऐन चाहिँ नियमावली चाहिँ सच्याउनुपर्छ भन्ने कुराहरू हामीले माग राखेको हो र यो कुराहरू चाहिँ यहाँ चाहिँ सच्याउनुपर्छ भन्ने कुराहरूमा तपाईँ हामीले पनि बुझ्नुपर्छ। त्यसै गरी अब अर्को कुरा उसको अधिकारमा के पर्छ भन्दा कुनै दानाको नमुना लिएर त्यसलाई चाहिँ छिटोभन्दा छिटो माध्यमबाट चाहिँ विश्लेषणको लागि पठाउनुपर्छ, चाहे त्यो सरकारी माध्यम होस् अथवा गैर सरकारी माध्यम होस् अथवा कुनै हुलाकद्वारा नै किन नहोस् है, त्यसरी चाहिँ पठाउनुपर्छ भनेको छ। अर्को कुरो के भनेको छ त भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ भनौँ न दाना को जुन नियम कानुनको हकमा कसैले त्यसको बरखिलाफ अथवा त्यसको विपरीतमा कार्य गरेको छ भने त्यसको सूचना त्यहाँ चाहिँ कारबाही भएको सूचना चाहिँ तपाईँले चाहिँ स्थानीय अधिकारीलाई र केन्द्रीय खाद्य अनुसन्धानशालाका प्रमुख कहाँ पठाउनु पर्ने हुन्छ, अथवा यो केन्द्रीय खाद्य प्रयोगशाला जुन हाम्रो पशु विभागमा छ त्यहाँ पठाउनु पर्ने भन्ने कुराहरू चाहिँ राखेको चाहिँ छ। किन भन्दाखेरि कुनै दाना कम्पनीले दूषित दाना बेचेको अथवा चाहिँ कारबाहीमा परेको छ भने त्यस्ता दाना फ्याक्ट्रीहरूलाई चाहिँ ब्ल्याक लिस्टेड गरिन्छ र त्यस्ता ब्ल्याक लिस्टेड दाना बनाउने जुन कम्पनीहरू छन् त्यस्ता दाना बनाउने कम्पनीहरूलाई चाहिँ भोलिका दिनमा मान्यता नदिने अवस्थामा यो स्थानीय अधिकारी र केन्द्रीय खाद्य अनुसन्धानशालालाई त जानकारी दिनु पर्यो नि कि यिनीहरू ब्ल्याक लिस्टेड हो, यिनीहरूले दूषित दाना बेचिराखेका छन् भन्ने कुराहरूको जानकारी होस् भन्ने हिसाबले यस्तो चाहिँ गरिएको हो। त्यसै गरी अब नियम 9 मा भनेको छ दाना पदार्थको नमुना कति लिने त नमुना अब्जेक्टिभमा धेरै सोधेको प्रश्न हो यो एउटा। र दाना पदार्थको नमुना कति लिने भन्ने कुरामा चाहिँ के भनेको छ त यसले भन्दा लगभग 500 ग्रामका दानाको नमुना दुईवटा खण्डमा लिएर यसलाई चाहिँ एउटा खण्ड चाहिँ अथवा एउटा पोका चाहिँ सार्वजनिक विश्लेषक समक्ष पठाउने र अर्को पोका चाहिँ स्थानीय अधिकारी समक्ष पठाउने भनेको छ। भनेपछि दानाको नमुना कति लिने हो त भन्दा कतिपयले 500 ग्रामलाई नै दुई पोका भनेको 250 ग्राम 250 ग्राम भन्ने बुझाइरहेछ। कतिपयको बुझाइ के छ भन्दा 500 ग्रामको चाहिँ दुईटा पोका लिने भनेको 500 500 ग्रामको हो भन्ने बुझाइ छ। कतिपयले चाहिँ के भन्छ भन्दाखेरि 500 500 ग्रामको त दुईटा पोका भन्ने बित्तिकै त टोटलमा 1000 ग्राम आउँछ नि त, 1000 ग्राम लिने होला भन्ने बुझाइरहेछ।
त्यही भएर यहाँ तिनवटा बुझाइ भएको भएर तपाईँहरूलाई मैले यसमा एउटा मात्रै बुझाइलाई ध्यान दिनु होला अब्जेक्टिभ तर्फमा मैले भने, अरू कहीँ त्यसलाई जोड घटाउ गर्ने काम नगर्नुहोस्, ठिक छ। मेन भनेको यसले के भनेको छ त भन्दा 500 ग्रामको दाना पदार्थको नमुना दुई खण्डमा लिने भनेको छ। दुई खण्ड भनेको बेग्ला बेग्लै खण्ड भनेको, त्यही भएर 500 ग्रामको एउटा खण्ड, 500 ग्रामको अर्को खण्ड हो। त्यही भएर दानाको पोका हामीले लिँदा कति ग्रामको लिने भन्यो भने 500 ग्राम मात्रै भन्ने, दुईटा छ भन्दै गएर जोडिदिन्छन् कि विद्यार्थीले, त्यो नगर्नुहोस् है। दुईटा होइन, नमुना चाहिँ दुईटा लिने हो, तर 500 ग्रामको दुईटा लिने हो भन्न खोजेको, तर दाना लिने त 500 ग्राम नै हो भन्ने चाहिँ बुझ्नुपर्छ। किन चाहिँ एउटा पोका सार्वजनिक विश्लेषक समक्ष र अर्को पोका स्थानीय अधिकारी समक्ष पठाउनु पर्छ भन्दा भोलिका दिनमा चाहिँ दूषित दाना देखियो र चाहिँ मुद्दा मामिलाको प्रसङ्गमा राज्य गयो भन्ने त्यो व्यक्तिले चाहिँ भनौँ न मलाई चाहिँ नियतवश फसाइएको हो, मैले राम्रै दाना चाहिँ तपाईँको चाहिँ बेचेको थिएँ, सार्वजनिक विश्लेषकले मलाई नियतवश फसाइएको भनेर आरोप पनि लगाइदिन सक्छ। भने कहिलेकाहीँ सार्वजनिक विश्लेषकले पनि कुनै मान्छेमाथि चाहिँ नियत राम्रो छैन, त्यो दाना कम्पनीमाथि नियत राम्रो छैन भने उसले त्यसको दूषित दाना हो भनेर चाहिँ त्यत्तिकै दूषित दाना मिसाएर पनि पठाइदिएको हामीले पाउन सक्ने अवस्था पनि हुन सक्छ। त्यही भएर त्यो कुरालाई ख्याल गरेर पछिल्लो चरणमा दुईटा पोका जुन हामीले दिएका छौँ त्यसमध्ये एउटा पोका त टेस्ट हुन्छ, टेस्टको रिजल्ट आउँछ सार्वजनिक विश्लेषक समक्षको, र स्थानीय अधिकारी समक्ष पठाएको पोका चाहिँ टेस्टको रिजल्ट आउँदैन, किन भन्दा त्यो चाहिँ मुद्दा परेको हकमा त्यसलाई फेरि खोलिन्छ स्थानीय अधिकारी समक्ष भएको दाना पदार्थलाई र त्यसलाई पुनः टेस्ट गरिन्छ। र त्यसरी टेस्ट गर्दाखेरि चाहिँ त्यो दाना पदार्थमा मानौँ केही गरी चाहिँ समस्या आएको रहेछ भने त्यस्तो समस्यालाई चाहिँ त्यो कसको गल्ती हो त, दाना त स्थानीय अधिकारीले चेक गरेको दानाको नमुना र सार्वजनिक विश्लेषक अथवा के अरे स्थानीय अधिकारी र सार्वजनिक विश्लेषक दुइटैको दानाको नमुनामा एउटै रिपोर्ट आयो भने त्यो व्यक्ति झुटो हो भन्ने बुझिन्छ। यदि दुइटैको रिपोर्ट फरक आयो भने त्यहाँ सार्वजनिक विश्लेषकले बदमासी गरेको छ भन्ने बुझिन्छ। त्यही भएर कारवाही त्यही अनुसारको प्रक्रियामा अगाडि बढ्छ। त्यही भएर यो चाहिँ प्रक्रिया हामीले चाहिँ जुन गरिराखेका छौँ यो प्रक्रिया भनेको विशेष गरी अब हाम्रो चाहिँ धेरैजसो हकमा चाहिँ हामीले एउटा स्थानीय अधिकारी अथवा सार्वजनिक विश्लेषकको हकमा चाहिँ कुरा गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ हामीले मुद्दा मामिलाको प्रक्रियामा मात्रै यो दुइटै पोका खोल्ने हुन्छ, नभए एउटा सार्वजनिक विश्लेषकले पठाएको पोकालाई मात्रै खोलेर परीक्षण गर्ने काम चाहिँ चल्छ। त्यसपछि अर्को छ दफा 10, नियम 10 मा दाना पदार्थको नमुना पठाउने भनेको छ। दाना पदार्थ जुन तपाईँले चाहिँ जफत गर्नु भएको छ त्यसको नमुना ल्याबमा पठाउनु पर्ने हो भने त्यसको नमुना ल्याबमा पठाउँदा विभिन्न चार ठाउँमा अक्षर प्रष्ट बुझ्ने गरेर चाहिँ लाछाप लगाएर पठाउनु पर्छ, ताकि त्यो पोका कतैबाट नखोलेर कतै केही मिसावट नगरोस् अथवा नहोस् भनेर है। त्यही भएर विभिन्न चार ठाउँमा अक्षर स्पष्ट बुझ्ने गरी चाहिँ लाछाप लगाएर दानाको पोका चाहिँ पठाउनु पर्ने हुन्छ। र लाछाप चाहिँ ठिक छ छैन भन्ने कुराहरूको यकिन चाहिँ कसले गर्छ त भन्दाखेरि जहाँ ल्याबमा पठाइएको छ प्रयोगशालामा त्यसले गर्छ। विशेष गरी केन्द्रीय खाद्य अनुसन्धानशाला र पशु सेवा विभाग मातहतमा रहेको खाद्य अनुसन्धानशाला अन्तर्गतको प्रयोगशाला र त्यहाँको चाहिँ प्रमुख र सार्वजनिक विश्लेषकले मात्रै चाहिँ त्यो दानाको नमुना पोका खोल्न अधिकार हुन्छ। र यदि चाहिँ उसले अरू कुनै निजलाई अनुमति दिएको छ कुनै व्यक्तिलाई भने त्यसले पनि पाउँछ। तर विशेष गरी दानाको पोका जुन पठाइएको छ टेस्टको लागि त्यो खोल्ने अधिकार कसको हो भन्यो भने चाहिँ प्रमुख, त्यो अनुसन्धानशालाको प्रमुख अथवा सार्वजनिक विश्लेषक वा निजले अनुमति दिएको व्यक्ति भन्नेमा चाहिँ कुनै एउटा अप्सन दियो भने एउटामा टिक लाउने, तिनटै दिएर अल दिएको छ भने अलमा जानुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसपछि एकैचोटि हामी नियम 12 मा हामी फाल्छौँ। नियम 12 मा भनेछ दाना पदार्थ दूषित नठहरिएमा रोका रहेको दाना पदार्थ फुकुवा गर्ने भनेर भनेको छ है। यदि कुनै दाना पदार्थ तपाईँलाई शङ्का लाग्यो भन्ने मात्रै हो नि त तपाईँले दाना पदार्थको नमुना लिएको हो कि होइन। तर दाना पदार्थको शङ्का लागेन, के अरे शङ्का लाग्यो तर तपाईँ नमुना लिनुभयो र नमुनाको रिजल्टमा चाहिँ त्यो दाना दूषित देखेन भने त तपाईँले त फुकुवा गर्नुपर्छ, त्यो समातेर राख्न त पाइँदैन। भने त्यस्तो हकमा तपाईँले के गर्ने हो त भन्दाखेरि चाहिँ त्यो दानालाई चाहिँ मुद्दा परिसकेको छैन भने दाना जाँचकीले नै फुकुवा गर्न सक्छ। तर मुद्दा परिसकेको दाना पदार्थको हकमा दाना जाँचकीले फुकुवा गर्दैन, त्यसलाई चाहिँ प्रमुख प्रशासकीय अधिकारी के अरे प्रमुख जिल्ला अधिकारीको आदेशमा मात्रै फुकुवा हुन्छ है। त्यो दुईटा पोइन्ट चाहिँ याद गर्नु होला। मुद्दा परि नसकेको भएमा चाहिँ दाना जाँचकीले नै दाना पदार्थ फुकुवा गर्ने अथवा फिर्ता गर्ने काम गर्छ।
तर मुद्दा परेको हकमा चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ स्थानीय अधिकारीले गर्छ भनेर भन्नुपर्छ है। र दफा नियम 13 मा भनेको छ मुद्दा दायर गर्ने कुरा। मुद्दा दायर चाहिँ गर्ने काम दाना जाँचकीले नै हो मुद्दा दायर गर्ने। र मुद्दा सम्बन्धी सम्पूर्ण विवरणहरू चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष प्रस्तुत गर्ने काम पनि कसको हो त? दाना जाँचकीकै हो। भने चाहिँ दाना जाँचकीको धेरै काम छ यहाँ है, मेन रोलै दाना जाँचकीको छ। त्यसपछि आएर मुद्दा हेर्ने अधिकारी र पुनरावेदन सुन्ने अदालतलाई पनि आवश्यकता अनुसार दाना जाँचकीले चाहिँ भनौँ न विभिन्न किसिमले चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ भन्ने कुराहरू यसले बोल्छ। त्यसपछि नियम 14 मा भनेको छ दाना पदार्थको पूर्ण विश्लेषण वा परीक्षण। मैले अघि भनिसकेँ, यदि जो व्यक्ति हो जो चाहिँ पक्राउ परेको छ अथवा जसले चाहिँ दूषित दाना बेचेको छ, ऊ व्यक्तिले चाहिँ यो दाना चाहिँ मलाई झुक्याएर चाहिँ यसरी चाहिँ फसाउन खोजिएको, मैले राम्रै दाना बेचेको हो भन्ने कुराहरू पर्छ भने त्यस्तोको हकमा चाहिँ दाना पदार्थको नमुना जुन हामीले दुईटा पोका बनाएका थियौँ त्यसमध्ये एउटा पोका जुन चाहिँ हामीले स्थानीय अधिकारी समक्ष पठाएका थियौँ त्यो पोकाको दानालाई टेस्टको लागि पठाइन्छ। त्यही भएर दाना पदार्थको पूर्ण विश्लेषण कतिपटक गरिन्छ भन्यो भने एकपटक मात्रै गरिन्छ भनेर भन्नुपर्छ है। किन भन्दाखेरि प्रत्येकचोटि उसले मलाई ढाँट्यो, उसले मलाई ढाँट्यो भन्ने अवस्था हुँदैन नि त, होइन? एकचोटि पूर्ण टेस्ट गरिन्छ, किन भन्दा दुईटा नमुना दिएको भएर एउटा टेस्टको लागि चाहिँ पठाइएको हुन्छ र एउटा चाहिँ सार्वजनिक विश्लेषक समक्ष राखेको हुन्छ, के अरे मतलब स्थानीय अधिकारी समक्ष राखेको हुन्छ। र भोलिका दिनमा स्थानीय अधिकारीले चाहिँ त्यो दानाको नमुना तपाईँको चाहिँ भनौँ न एक तरिकाले चाहिँ आफूसँग राखेको दानाको पदार्थको नमुना चाहिँ जब मुद्दा मामिलामा जान्छ त्यसपछि मात्रै त्यसले चाहिँ त्यो दानाको पदार्थ नमुनालाई चाहिँ टेस्ट गराउँछ। र टेस्ट रिजल्ट चाहिँ सार्वजनिक विश्लेषकको र उसको सेम आयो भने त्यहाँ चाहिँ व्यक्तिले झुटो बोलेको बुझिन्छ। यदि फरक आएको छ भने त्यहाँ पक्कै कारबाही गर्दाखेरि चाहिँ नियतवश कसैले चाहिँ फसाउन खोजिएको छ भन्ने बुझिन्छ। त्यसपछि परिच्छेद 5 मा दाना स्तर निर्धारण समितिको व्यवस्था भएको छ, जसमा दफा 15 मा दाना स्तर निर्धारण समितिको गठनको कुरा गरेको चाहिँ छ। दाना स्तर निर्धारण समितिको गठनमा यहाँ एउटा पोइन्ट के लेखिएको छ त भन्दाखेरि दाना स्तर निर्धारण समितिको अध्यक्ष चाहिँ पशु सेवा विभागको महानिर्देशक रहने व्यवस्था राखेको छ, हैन। र बाँकी सबैमा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ अहिलेसम्म सार्वजनिक विश्लेषकको हकमा, अहिलेसम्म तपाईँको चाहिँ दाना जाँचकीको हकमा चाहिँ भेटनरी पढेको मान्छेको कुरै छैन। अब भेटनरी नपढेको मान्छेले एउटा महानिर्देशकले भनेका कुराहरूलाई कतिको विश्वास गर्ने र विश्वास गर्ने भए पनि उसले महानिर्देशक लाएर आएको काम गर्ने कि नगर्ने भन्ने कुरामा प्रश्न चिन्ह उठ्छ। हुन त जागिर खाएपछि गर्नै पर्यो जोसुकै महानिर्देशक आए पनि, तर कतिपयले के हुन्छ भन्दाखेरि नटेर्ने अवस्था पनि हुनसक्छ। किन भन्दा कर्मचारीमा विशेष गरी आफ्नै नजिकको मान्छेसँग मिलेर काम गर्ने वातावरण सिर्जना भइराखेको अवस्थामा यो बाहिर फिल्डको मान्छे आएर हामीलाई यस्तो भन्यो उस्तो भन्यो भन्ने अवस्थामा चाहिँ कर्मचारीको मनोबल डाउन हुने हुनाले कर्मचारीहरूले त्यसरी चाहिँ नमान्ने अवस्थामा पनि जान सक्ने देखिन्छ। तर कागजी प्रक्रियामा त्यस्तो गर्दैन, तर भोलिका दिनमा त्यो हुनसक्छ। त्यही भएर जब यहाँ चाहिँ दाना स्तर निर्धारण समितिको अध्यक्ष चाहिँ महानिर्देशक हो पशु सेवा विभागको भनेर राखेपछि उता सार्वजनिक विश्लेषक र चाहिँ तपाईँको दाना जाँचकीमा चाहिँ पशु सेवाको व्यक्तिहरू चाहिँ किन नराखेको त? एउटा प्रश्न चिन्ह यहाँ पनि छ। कि त तपाईँले राख्नुहुन्छ भने सबै चाहिँ तपाईँको चाहिँ दानाकै मान्छे राख्नुहोस्, हामीलाई छुट्टै हामी पशुले खाने दानाको ऐन बनाउँछौँ भन्नु पर्यो। होइन यहाँ महानिर्देशक राख्ने र उता चाहिँ यो सेरिमोनियल किङ राखे जस्तै व्यवस्था गरिदियो नि त। महानिर्देशक चाहिँ पशु सेवा विभागको रे, दाना जाँचकी र दाना सार्वजनिक विश्लेषक चाहिँ बाँकी अरू फिल्डको बन्छ। अनि त्यो चाहिँ बाँकी अरू फिल्डको मान्छेले पढेको चिज र महानिर्देशक पशु सेवा विभागको महानिर्देशकले पढेको चिज त फरक चिज हो। अनि चाहिँ उसले महानिर्देशकलाई बुझाउन कतिको सक्छ र महानिर्देशकले उसले भनेका कुराहरू कतिको बुझ्न सक्छ भन्ने कुराहरूमा प्रश्न चिन्ह पनि उठ्छ। त्यही भएर यसले कामको गतिशीलतालाई अलिकति चाहिँ दोधारो बनाएको भएर चाहिँ हामीले के भनेको छौँ त भन्दाखेरि पक्कै पनि दाना जाँचकी र चाहिँ सार्वजनिक विश्लेषकको हकमा वा भेटनरी पनि त्यहाँ चाहिँ एउटा वर्ड लेखिदिनु पर्छ। उनीहरूलाई नराख भन्न खोजेको होइन, तर वा भेटनरीको ए भा पशुले खाने कुरामा त भेटनरीको चाहियो नि त मान्छे। वास्तवमा त यहाँ त चाहिने नै भेटनरीको मात्रै हो, यहाँ त अरू चाहिँदैन हो। मान्छेले खाने खाद्यको हकमा, दानाको हकमा हामी पढ्दैछौँ। खाद्य अधिकार र खाद्य हकमा चाहिँ तपाईँको के चाहिन्छ त भन्दाखेरि मान्छेको कुरो चाहिन्छ र मान्छेले चाहिँ त्यो खाद्यको हकमा चाहिँ काम गर्नुपर्छ। तर यो दाना हो, दाना भने चाहिँ भेटनरी चाहिन्छ भन्ने कुराहरूको हकमा यहाँ चाहिँ बोल्नु पर्थ्यो हामीले। तर त्यो चाहिँ हाम्रो अहिले चाहिँ यो जति बोले पनि उही एकचोटि बनेको कुराहरू चाहिँ नियन्त्रणमा आइसकेको कारणले गर्दाखेरि जागिरको अवस्था र सिर्जना खुल्ने भएको हुनाले त्यो लोभ र लालचले गर्दाखेरि यसलाई चेन्ज नगरिराखेको अवस्था पनि चाहिँ छ। त्यही भएर यो ठाउँमा चाहिँ एउटा चेन्ज गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र यहाँ चाहिँ विशेष गरी अब विभिन्न समितिहरूमा चाहिँ तपाईँको मनोनित सदस्यहरू चाहिँ यहाँ चाहिँ 2 जना रहेको चाहिँ छ र मनोनित सदस्यहरू बाहेकको चाहिँ पदावधि चाहिँ 2 वर्षको हुन्छ भने अन्य सदस्यहरूको चाहिँ पदेन पदावधि हुन्छ, त्यो चाहिँ पदीय सदस्य हो भनेर बुझ्नुपर्छ। र मनोनित सदस्य एउटा चाहिँ के हुन्छ त भन्दाखेरि उद्योग मन्त्रालयबाट दाना उद्योग व्यवसायीहरूमध्ये एकजना हुन्छ भने अर्को पशुपन्छी पालेका व्यवसायमा लागेका कृषकहरूबाट एकजना चाहिँ हुन्छ। यसरी चाहिँ मनोनित सदस्यहरूमा चाहिँ विशेष गरी आएर चाहिँ 2 वर्षको अवधि राखेको छ भने बाँकी अरू सदस्यहरूको हकमा चाहिँ पदेन सदस्य भएको हुनाले त्यस्तो कुनै अवधि तोकिएको हुँदैन। र यो 2-2 वर्षमा चाहिँ मनोनित सदस्य चेन्ज गरिराख्नुपर्छ भन्ने कुरा हो। अर्को कुरो के छ त भन्दाखेरि यो जुन समिति छ यो समितिमा 9 सदस्य अध्यक्षसहित 9 सदस्य समिति हो र 9 सदस्य समितिमा विशेष गरी आधाभन्दा बढी सदस्य उपस्थित भएमा त्यो चाहिँ गुणपूरक सङ्ख्या मानिनेछ। गुणपूरक भनेको त्यो मिटिङले गरेको निर्णयहरू चाहिँ मान्य हुन्छ भन्ने कुराहरू भन्छ कि यसले, त्यही भएर त्यसलाई गुणपूरक सदस्य सङ्ख्या मानिन्छ भन्ने कुराहरू यसले बोल्छ र यो समितिले गरेको निर्णय अनुरूप नै दानाको प्राइसहरू निर्धारण हुन्छ। अर्को छ दफा नियम 17 मा समितिको काम कर्तव्य अधिकार। यो दाना स्तर नियन्त्रण समितिको काम के हो त भन्दा गुणस्तरीय दाना पदार्थको चाहिँ सुनिश्चितता गर्ने र दाना पदार्थको गुणस्तर कायम राख्न लगाउने यो काम हो, जसको लागि नेपाल सरकारलाई आवश्यकता अनुसार सल्लाह दिने भन्छ यसले है। गुणस्तरीय दानाको गुणस्तर कायम राख्नको लागि नेपाल सरकारलाई आवश्यकता अनुसार सल्लाह दिनुपर्छ कि यो अवस्थाको पशुलाई यो दाना चाहिन्छ, यो अवस्थाको पशुलाई यस्तो किसिमको दाना चाहिन्छ, दाना चाहिँ तपाईँको चाहिँ यो क्वालिटीको खुवाउनु भयो भने उत्पादन उत्पादकत्व यसरी बढ्छ। यी प्रक्रियाका कुराहरूमा चाहिँ यसको चाहिँ काम हो भनेर भन्नुपर्छ। अर्को काम आवश्यकता अनुसार चाहिँ उसले के गर्छ त भन्दाखेरि चाहिँ उपसमितिहरू पनि गठन गर्छ र त्यो उपसमितिहरूले चाहिँ आवश्यकता अनुसार प्रदेशहरूमा रहेर काम गरेर सल्लाह सुझावको रूपमा चाहिँ समितिलाई चाहिँ केही कुराहरू चाहिँ दिन्छ। त्यही भएर यसको काम भनेको चाहिँ दानाको गुणस्तर कायम राख्ने मेन काम हो, यति याद गर्नुहोला। त्यसपछि नियम 17 मा भनेको छ दाना पदार्थ बिक्री वितरण गर्ने अनुज्ञापत्र भनेर भनेको छ। दाना पदार्थको बिक्री वितरणको अनुज्ञापत्र लिनुपर्ने हकमा चाहिँ रु 5 दस्तुर तिरेर सम्बन्धित गाउँपालिका र नगरपालिकाबाट अनुज्ञापत्र लिनुपर्छ भन्छ। त्यही भएर यो क्वेसन पनि सोधेको छ कि दाना पदार्थको बिक्री वितरणको अनुज्ञापत्र कसले दिन्छ? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह भनेर यसरी अप्सन दिन्छ, अल पनि दिन सक्छ। सबैको क्वेसनको एन्सर अल हुँदैन, त्यो याद गर्नुहोला। त्यही भएर यो चाहिँ नितान्त रूपमा दाना बिक्री गर्ने अनुज्ञापत्र चाहिँ स्थानीय तहबाट हुनुपर्छ अथवा स्थानीय तहले गर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ है। त्यसपछि आएर मानौ कुनै चाहिँ व्यक्तिहरू दाना बिक्री वितरणमा चाहिँ भनौँ न यो नियमावली प्रारम्भ हुनुभन्दा अगाडि नै लागिराखेको छ भने त्यस्ता व्यक्तिहरू पनि कानुनको दायरामा आउनुपर्छ र यो नियमावली प्रारम्भ हुनुभन्दा 3 महिना अगाडि के अरे यो नियमावली प्रारम्भ हुनुभन्दा अगाडि नै खोलेका दाना कम्पनीहरूले पनि यो नियमावली प्रारम्भ भएको 3 महिनाभित्रमा अनुज्ञापत्र चाहिँ लिइसक्नुपर्छ भनेर भनेको छ। अथवा यो नियमावली प्रारम्भ हुनुभन्दा अगाडि नै दाना बिक्री वितरण गरिरहेका चाहिँ व्यापारीहरूले पनि यो नियमावली प्रारम्भ भएको 3 महिनाभित्र चाहिँ अनुज्ञापत्र लिनुपर्छ भन्ने कुराहरू चाहिँ यसले गर्छ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ यो अनुज्ञापत्र विशेष गरी लिएको कुरा चाहिँ भनौँ न कसैको चाहिँ अनुज्ञापत्र चाहिँ लिइराख्दा पनि तपाईँको चाहिँ त्यो अनुज्ञापत्रको बारेमा जानकारी चाहिँ गाउँपालिका, नगरपालिका र केन्द्रीय खाद्य अनुसन्धानशालालाई दिनुपर्ने हुन्छ। किन भन्दा कहिलेकाहीँ उसले चाहिँ मिस्टेक गर्न सक्छ र त्यो मिस्टेकको अनुसार कारवाही पर्न सक्छ र कारवाही परेमा अनुज्ञापत्र खारेज पनि हुन सक्छ। त्यही भएर त्यो सबै कुराहरूको जानकारी चाहिँ गाउँपालिका, नगरपालिका जसले अनुज्ञापत्र दिएको उसलाई दिनुपर्छ र केन्द्रीय खाद्य अनुसन्धानशालालाई पनि जानकारी दिनुपर्छ भन्ने कुराहरू यसले भन्छ। त्यसपछि नियम 18मा छ दाना उद्योगको अनुज्ञापत्र। दाना उद्योगको अनुज्ञापत्र चाहिँ उद्योग विभागले दिन्छ, यो सङ्घीय सरकार हो। तर दाना बिक्री वितरणको अनुज्ञापत्र कसले दिन्छ त भन्दाखेरि स्थानीय तहले दिन्छ, त्यो चाहिँ स्थानीय सरकार हो। यो दुईटा फरक चिज हो, यो याद गर्नुहोला। अनि अर्को कुरा के भनेको छ त भन्दाखेरि यो दाना उद्योगको पनि अनुज्ञापत्रको हकमा त्यही छ। नियमावली प्रारम्भ भएको भन्दा अगाडि नै कसैले दाना उद्योग खोलेको छ भने ऊ पनि नियम कानुनभित्र पर्नुपर्ने गरेर चाहिँ बस्नुपर्छ र त्यसको लागि चाहिँ उसले चाहिँ 3 महिनाभित्रमा चाहिँ रु 20को दस्तुर तिरेर चाहिँ अनुज्ञापत्र उद्योग विभागबाट चाहिँ लिनुपर्छ। जसले चाहिँ अलरेडी दाना कम्पनी पहिले खोलिसकेका छन् भने उसले रु 20को दस्तुर तिरेर चाहिँ अनुज्ञापत्र लिनुपर्छ भन्ने कुराहरू यहाँ उल्लेख भएको चाहिँ छ। त्यसपछि नियम 19मा छ यो उत्पादनमा रोक लगाउन सक्ने अधिकार। अब स्थानीय अधिकारीले विशेष गरी आएर केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा चाहिँ कुनै दाना उद्योगले राम्रो काम गरेको छैन भने त्यस्तो दाना उद्योगलाई रोक लगाउन चाहिँ सक्छ है। स्थानीय अधिकारीले रोक लगाउने हो, कसको सिफारिसमा त? केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा भनेको छ। त्यसपछि 21मा, नियम 21मा भनेको छ अनुज्ञापत्र बहाल रहने अवधि भनेर भनेको छ। अब अनुज्ञापत्र बहाल रहने अवधि भनेको प्रत्येक वर्षको असार मसान्तसम्म अनुज्ञापत्र चाहिँ बहाल रहन्छ। ल, अब यो अनुज्ञापत्र बहाल रहने अवधि भनेको प्रत्येक वर्षको असार मसान्तसम्म रहन्छ भनेर यसले भन्छ। र असार मसान्तसम्म किन भन्यो त भन्दाखेरि अर्को आर्थिक वर्ष सुरु हुन्छ साउनबाट, त्यही भएर प्रत्येक वर्ष कर तिर्नुपर्छ कम्पनीहरूले अथवा चाहिँ दाना उद्योगहरूले। करबाट चाहिँ छुट न के अरे कर चाहिँ उसले नतिर्ने अवस्था सिर्जना नहोस् भनेर चाहिँ असार मसान्तसम्म अनुज्ञापत्र नवीकरण गरिसक्नुपर्छ भनेर भन्छ है। प्रत्येक असार मसान्तसम्म अनुज्ञापत्र बहाल रहन्छ भन्छ, नवीकरण होइन बहाल रहन्छ भन्छ। र यसको अवधि समाप्त भएको 35 दिनभित्र भनेको भदौको 5 गतेभित्र है, भदौको 5 गतेभित्र नवीकरण गरिसक्नुपर्छ भन्ने कुराहरू यसले बोल्छ। त्यही भएर अनुज्ञापत्र को हकमा चाहिँ हामीले धेरै जसो कुराहरू चाहिँ जुन हामीले गरेका छौँ त्यो अनुज्ञापत्र चाहिँ तपाईँ चाहिँ जेठैमा कम्पनी खोले पनि, जेठैमा चाहिँ दाना उद्योग खोले पनि तपाईँले असारसम्म मात्रै तपाईँको म्याद रहन्छ। भदौ 5 भित्रमा तपाईँले नवीकरण गरिसक्नुपर्छ। किन भन्दाखेरि असार मसान्तमा तपाईँले जेठैमा खोलेको कम्पनी भए पनि तपाईँको त्यो के हुन्छ त भन्दाखेरि अनुज्ञापत्र रद्द चाहिँ तपाईँ अनुज्ञापत्रको म्याद कायम चाहिँ असार मसान्तसम्म मात्रै रहन्छ। त्यही भएर तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो म्याद समाप्त भएको 35 दिनभित्र चाहिँ नवीकरण गराइसक्नुपर्छ। अनुज्ञापत्र प्राप्त गर्ने व्यक्तिले पालना गर्ने शर्त भनेको छ। अब अनुज्ञापत्र प्राप्त गर्ने व्यक्तिले मेन अब दूषित दाना बिक्री वितरण गर्न भएन, दूषित दाना बनाउन पनि भएन, अनि दाना चाहिँ भनौँ न तपाईँको चाहिँ बिक्री वितरण गरेको कुराहरूको अभिलेख राख्नुपर्छ र चाहिँ दाना चाहिँ तपाईँको चाहिँ सरकारले दाना स्तर निर्धारण समितिले तोके बमोजिमको गुणस्तरमा बनाउनुपर्छ भन्ने कुराहरू यसले भन्छ। त्यसपछि नियम 23मा भनेको छ दाना पदार्थ राख्ने ठाउँ कस्तो हुनुपर्छ। यो क्वेसन पनि लिखितमा आउन सक्छ, तर 5 नम्बरमा सोध्दैन, 1-2 नम्बरमा सोध्ने हो। दाना पदार्थ राख्ने ठाउँ कस्तो हुनुपर्छ त भन्दाखेरि एकदम सफा सुग्घर, टुटफुट नभएको, राम्रोसँग बन्द गरिएको, धुलो मैला झिँगा किरा फट्याङ्ग्रा रहित ठाउँमा र दुर्गन्ध फोहोर मैला र दूषित हावापानी नपस्ने ठाउँमा चाहिँ दाना पदार्थ चाहिँ राख्नुपर्छ भन्ने कुराहरू चाहिँ यसले चाहिँ भन्छ। त्यसपछि नियम 25मा एकैचोटि जाउँ। 25मा भनेको छ अधिकार प्रत्यायोजन भनेर भनेको छ। आफूले पाएको अधिकार आफू मातहतको कर्मचारीलाई प्रत्यायोजन गर्नुपर्छ, यो सरकारी नियम नै हो है। त्यही भएर अब आफूले पाएको अधिकार भनेको चाहिँ अब कहिलेकाहीँ केन्द्रीय खाद्य अनुसन्धानशालाले आफूले पाएको अधिकार चाहिँ केन्द्रीय खाद्य अनुसन्धानशालाको प्रमुखले चाहिँ नेपाल सरकारको अरू कुनै अधिकृतलाई प्रत्यायोजन गर्न चाहिँ सक्छ, ताकि चाहिँ काम नरोकियोस् भन्ने अवस्थामा है। त्यही भएर काम नरोकियोस् भन्नको लागि हामीले चाहिँ त्यो अधिकार चाहिँ अरूहरूलाई प्रत्यायोजन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँ बुझ्नुपर्छ। यति चाहिँ तपाईँको दाना पदार्थ नियमावलीमा भएका प्रावधानहरूको बारेमा मैले तपाईँलाई चर्चा गरेँ। अब यसमा तपाईँहरूलाई रहेर केही क्वेसनहरू आएका छन् भन्ने तपाईँले राख्न सक्नुहुन्छ। फ्लोर ओपन गरेको छु। यहाँ कतिपय साथीहरूले क्वेसन राख्नु भएको छ, म त्यतातिर पनि जान्छु। र यसमा क्वेसन राख्ने हुने साथीहरूमा चाहिँ एकजना विनिसाजीले लेख्नु भएको छ, सर रिटर्नको लागि इम्पोर्टेन्ट नियम भनिदिनु न भन्नुभएको छ। रिटर्नको लागि अब मैले अब यसमा चाहिँ अघि मैले भनिहालेँ, दाना स्तर निर्धारण समितिको बारेमा क्वेसन आउन सक्छ। यो जुन 9 सदस्यीय समिति छ त्यसको बारेमा लेख्नुहोस् भनेर नि आउन सक्छ। यो दाना स्तर निर्धारण समिति र सोको काम कर्तव्य अधिकार लेख्नुहोस् भनेर एउटा क्वेसन त्यसरी पर्न सक्छ। अर्को कुरो चाहिँ तपाईँको चाहिँ दाना जाँचकीको काम कर्तव्य र अधिकार के हो लेख्नुहोस् भनेर 5 नम्बरमा त्यो पनि सोध्न सक्छ। र तेस्रो कुरो चाहिँ दाना जाँचकी र सार्वजनिक विशेषज्ञको योग्यता बारेमा प्रश्न पार्दै यसमा विशेष गरी आएर सुधार गर्नुपर्ने कुराहरू के कस्ता छन् त भनेर लेख भनेर पनि आउन सक्छ। त्यही भएर मैले भनिहालेँ सुधार गर्ने कुराहरूमा दाना जाँचकी र सार्वजनिक विशेषज्ञको योग्यतामा भेटनरी पेसाका तपाईँ हामी जस्ता प्राविधिकहरूलाई समेट्नुपर्छ। यसमा चाहिँ विशेष गरी आएर चाहिँ दानाको गुणस्तर कायम राख्ने हकमा चाहिँ भेटनरी पेसा नै रहेको हुनाले पशुले खाने दानाको हकमा चाहिँ पशु कल्याण निर्देशिका बमोजिम भेटनरी क्षेत्राधिकारभित्र यसलाई राखिनुपर्छ र दानाको गुणस्तर जाँच गर्ने कुराहरूको हकमा र दानाको चाहिँ विभिन्न अनुज्ञापत्र दिने हकमा पनि भेटनरी निरीक्षकको चाहिँ अथवा चाहिँ भेटनरी भनौँ न प्राविधिकहरूको सल्लाह लिनुपर्छ। खालि एउटा चाहिँ दाना रोक लगाउने हकमा मात्रै भेटनरी प्राविधिकको सल्लाह लिएर मात्रै हुँदैन है। यो कुराहरू चाहिँ तपाईँले यसमा सुधार गर्नुपर्ने कुराहरूको हकमा बुझ्नुपर्छ। र यति नै कुराहरू हो यसमा आउन सक्ने क्वेसनहरूमा। अब्जेक्टिभतर्फको कुराहरूमा त मैले अघि भनिहालेँ, त्यो प्रकारले चाहिँ तपाईँले यसमा चाहिँ हेर्नुभयो भने हुन्छ है। ल, अब अर्को क्वेसन एउटा राख्नु भएको छ श्रीसाजीले, सर यो कति मार्क्सको क्वेसनहरू आउँछन् नि अनि एनबाट भन्नुभएको छ। यो सबै प्रदेशमा फरक फरक छ श्रीसाजी। कुनै प्रदेशमा 20% क्वेसन सोधेको छ सेवाबाट, कुनै प्रदेशमा 25% क्वेसन सोधेको छ लिखितमा है, लिखितमा भने अब्जेक्टिभ तर्फमा चाहिँ तपाईँको चाहिँ कुनै कुनै प्रदेशमा चाहिँ 12.5% मात्रै सोधेको पनि छ र कुनै कुनै प्रदेशमा चाहिँ 20%देखि 25%सम्म सोधेको छ। जस्तै अब कतिपय प्रदेशमा जिकेआइक्यू प्रशासन छ नि त अब्जेक्टिभमा, त्यसमा चाहिँ तपाईँको भेटनरी सेवातर्फ 50 मार्कको र जिकेआइक्यूतर्फ 50 मार्कको गरेर चाहिँ 100 मार्कको चाहिँ क्वेसनहरू चाहिँ तपाईँलाई सोधिराखेको हुन्छ भने त्यस्तो हकमा चाहिँ 12.5% जान्छ के अरे। र लेखन शैलीमा चाहिँ कोशी प्रदेशमा बाहेक अरू प्रदेशहरूमा चाहिँ 25% क्वेसन नै आइराखेको छ सेवाबाट। र नियम कानुनबाटै भनेर क्वेसन जुन सोध्नु भएको छ, नियम कानुनमा चाहिँ अब तपाईँको लङ क्वेसन पर्ने चान्स पनि छ, सर्ट क्वेसन चाहिँ 4वटा पर्छ, जसमा चाहिँ अब जुनसुकै नियम कानुन पनि पर्न सक्छ। बस बढीभन्दा बढी यहाँ पढाएका नियम कानुन चाहिँ तपाईँहरूले चाहिँ फोकस गरेर जानु होला। त्यति मैले तपाईँहरूलाई जानकारी गराएँ अहिलेलाई, किन भन्दा सबै प्रदेशको सिलेबस फरक छ, त्यही भएर यति पर्सेन्ट उति पर्सेन्ट भनेर चाहिँ एक्ज्याक्ट चाहिँ मैले भन्न सक्ने अवस्था छैन। तर पनि जेनरली तपाईँले चाहिँ 25% क्वेसन आउँछ भन्ने माइन्ड मेकअप गरेर पढ्नु होला। अनि अब साउन्ड सुनिएन भन्नुभएको छ। अब साउन्ड त पानी परिराखेछ बेसरी, पानीको साउन्ड बढी आयो होला मेरो साउन्डभन्दा। ठिक छ, म अलिकति झ्याल लगाइहाल्छु।
बत्ती चार्ज राख्नुपर्छ। ल, अब मैले तपाईँलाई लाइन पनि गयो, ठिक छ। अब यहाँ पानी परिराखेको छ काठमाडौँमा। यति कुराहरू मैले तपाईँलाई भने। अब दुर्गाजीले लेख्नु भएको छ, कर्णालीको चौथो तहको पाठ्यक्रममा दाना पदार्थ ऐन छैन सर, प्रश्न आउँछ होला भन्नुभएको छ। अब यस्तो छ दुर्गाजी, कस्तो कुरो हो भन्दा कहिलेकाहीँ त आउट अफ ट्र्याकबाट क्वेसन सोधिन्छ होइन, भएसम्म लेखन शैलीमा त आउँदैन, आउट अफ ट्र्याकका क्वेसन सिलेबसबाटै आउँछ। त्यही भएर जुन प्रदेशमा जुन ऐन कानुन छैन त्यो नपढ्दा भयो। तर अब्जेक्टिभतर्फ चाहिँ लगभग नलेज राख्दा राम्रै हुन्छ, किन भन्दा तपाईँहरूले देखिराख्नु भएको छ अब्जेक्टिभमा दुई चारवटा क्वेसन चाहिँ पढिदिन्छ कहिलेकाहीँ नपढेको टपिकबाट पनि। तर यो अब्जेक्टिभतर्फको क्वेसनहरूमा पढ्दाखेरि तपाईँलाई यो कुराहरू जुन पहेँलो लगाइदिएको छु, कलर लगाइदिएको छु, त्यसलाई फोकस गरेर पढ्नुहोस् ताकि तपाईँलाई अप्ठ्यारो हुँदैन है। अब रिटर्नमा चाहिँ विशेष गरी जुन नियम छैन त्यो चाहिँ सोध्दैन है, त्यसरी जाउँ। अर्को लेख्नु भएको छ राजु जोशीजीले, सर पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद ऐन 2079मा रजिस्ट्रारको नियुक्तिको दफा 25 हो कि 27 हो भनेर लेख्नु भएको छ। मलाई दफा 25 जस्तो लाग्छ। त्यो चाहिँ हामी हेरौँला त्यहाँ है, पढौँला, त्यो पढाइ हुन्छ तपाईँहरूको व्यावसायिक परिषद ऐन, अहिले नहातिनुहोस् है। ल, त्यसपछि अर्को क्वेसन सोध्नु भएको छ हाम्रो यो विशेष गरी 25 हो कि 27 हो हेर्नुपर्छ है, यो मैले नि ऐन कानुन पल्टाउनुपर्छ। अहिलेलाई चाहिँ त्यो त्यतिखेर प्रसङ्ग तपाईँको आउँछ, त्यतिखेर चर्चा गरौँला। पहिला यो दाना पदार्थ नियमावलीमा अरू केही क्वेसन छ कि छैन त्यो हेर्नुहोस् त। दाना पदार्थ ऐन तथा नियमावलीमा अरू केही क्वेसन छ कि छैन पहिला त्यो भन्नुहोस्। व्यावसायिक परिषद ऐनको बारेमा चाहिँ पढाइ हुन्छ, त्यतिखेर भनौँला। तपाईँले सोधिहाल्नुभयो, म सर र हेरिदिइहाल्छु कहाँ छ यो। 25 जस्तो लाग्छ क्या मलाई, अब तपाईँले 27 पनि पाउनुभयो भन्नुहुन्छ, कहाँ छ त 27? पशु स्वास्थ्य व्यावसायिक परिषद दफा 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 27 रहेछ, 27 हो, 27 नै हो, तपाईँले ठिक भन्नुभएको, 27 हो। 25 हो कि 27 हो भन्नुभएको छ, 27 हो, 25 जस्तो लाग्थ्यो तर 25 होइन, 27 हो है राजुजी। ल, अब हामी फेरि अब त्यसो भए अब हामी पशु बधशालातिर जान्छौँ। पशु बधशालामा विशेष गरी अब तपाईँले यो कुनै कुनै प्रदेशमा छैन, कुनै कुनै प्रदेशमा छ, जे जेमा छ पढ्ने, जे जेमा छैन नपढ्ने है। त्यो त तपाईँलाई थाहा छँदैछ, सिलेबस अनुसार पढ्नुपर्ने कुराहरूको हकमा जानु होला। र बधशालाको हकमा तपाईँलाई एनबाट म सुरुवात गर्छु। पशु बधशाला ऐन, पशु बधशाला मासु जाँच ऐन भन्छ यसलाई। र पशु बधशाला मासु जाँच ऐनमा भएका व्यवस्थाहरूको हकमा अहिले पछिल्लो चरणमा सुदूरपश्चिम प्रदेशमा चाहिँ छैन लागू भएको, कर्णाली प्रदेशमा वीरेन्द्रनगर सुर्खेतमा लागू भएको छ। त्यसै गरी आएर यतापट्टि तपाईँको लुम्बिनी प्रदेशको हकमा पनि आउन सक्छ, बुटवल उपमहानगरपालिकामा यो लागू भएको छ र बागमती प्रदेशमा नि यो क्वेसन आउन सक्छ, यसमा पनि हेटौडा उपमहानगरपालिकामा लागू भएको छ। यसका अलावा अरू कुनै पनि ठाउँमा यो ऐन लागू भएको चाहिँ छैन। जसरी दाना पदार्थ ऐन 77 जिल्लामा लागू भएको, त्यसमा चाहिँ यहाँबाट पनि क्वेसन आउन सक्ला, तर यो तीन ठाउँमा मात्रै लागू भएको छ, अरू ठाउँमा लागू भएको छैन। मेन क्वेसनै यही हो यसको, यो किन लागू हुन सकेन त होइन, मेन क्वेसनै यही हो, लागू किन हुन सकेन भन्ने कुरामा। त्यही भएर यो लागू नहुनुको कारणहरू पनि तपाईँलाई यो दफा यो दफाहरू मैले लेखाउँदै गर्छु, त्यो हेर्नु होला। विशेष गरी आएर चाहिँ यो लागू नहुनुको कारणहरूमा केही तहमा चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पनि पर्छ यो, र स्थानीय तहले अपनत्व नलिएको हकमा लागू पनि नभएको कारण एउटा, किन भन्दा तिनवटा स्थानीय तहले अपनत्व लिएको छ र चाहिँ तिनवटा स्थानीय तहमा लागू छ। अब हिजो अस्ति मैले फेसबुकमा एउटा ट्रोल देखेको थिएँ, के त भन्दाखेरि सायद पर्सातिरको, वीरगन्ज पर्सातिरको कुरा हो। एउटा मान्छेले चाहिँ बाख्राको मासुमा खसीको अन्डकोष झुन्ड्याएर झुक्याएर बेचिराखेको थियो।
युट्युबमा तपाईँले हेर्न नि सक्नुहुन्छ। अनि पुलिसले उसलाई च्याप्प समातेको थियो, किन भन्दा ऐन कानुनमा त झुक्याएर मासु बेच्न पाइँदैन भनेर लेखिया छ। अनि त्यसरी मासु बेचेपछि त त्यो त गैर कानुनी देखियो। अनि त्यही भएर चाहिँ यस्ता प्रक्रियाका कुराहरूलाई पनि हामीले ऐन कानुन चाहिँ पढ्नुपर्छ, बुझ्नुपर्छ र सो अनुसार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ गरिएको छ। त्यही भएर यो बच्चालाई ऐनमा चाहिँ अब सबै ठाउँमा लागू हुन नसक्नुको कारण के हो भनेर एउटा लिखित क्वेसन आउँछ तपाईँलाई। त्यो कुराहरू हामी ऐन कानुन पढ्दै जाँदाखेरि चर्चा गर्छौँ। अब पशु बच्चालाई मासु जाँच ऐन 2055 सालमा आएको हो, त्यो त थाहै छ तपाईँहरूलाई। तर यसको लालमोहर र राजपत्र प्रकाशित मिति 2055 साल 12 महिना 8 गते हो। र यो ऐन चाहिँ विशेष गरी आएर मा चाहिँ परिभाषाका कुरा चाहिँ हेर्नुहुन्छ भने परिभाषा चाहिँ यसमा पशु भन्नाले केलाई बुझिन्छ भनेर पशु बच्चालाई मासु जाँच ऐन अनुसार सोध्यो भने पशु बच्चालाई मासु जाँच ऐन अनुसार पशु भन्नाले गाई गोरु साँडे बाहेक है, गाई गोरु साँडे बाहेकका जनावरलाई बुझिन्छ भनेर सम्झिनुहोस्। अब जसमा भाले र पोथी दुइटै पर्छ। गाई गोरु साँडे बाहेकका अन्य जनावरहरू जो चाहिँ मासुको प्रयोजनको लागि प्रयोग हुन्छ त्यस्ता जनावर है, गाई गोरु बाहेक मासुको प्रयोजनको लागि प्रयोग हुने जनावरहरू चाहिँ के हो त? पशुजन्य पदार्थ के अरे पशु हो, जसमा माछा र पन्छी पनि बुझिन्छ भनेर यसमा चाहिँ बुझ्नुपर्छ तपाईँहरूले है। जसमा यहाँ पुरै डेफिनेसन छ, जसमा भाले जातिको खसी तुल्याएको वा नतुल्याएको बोका, भेडा, च्याङ्रा, सुँगुर, बङ्गुर, बँदेल, राँगो, खरायो र मासुको लागि योग्य देखिएको भैँसी, बाख्रा, पोथी जातको भेडा, च्याङ्रा, सुँगुर, बङ्गुर र चाहिँ तपाईँको चाहिँ बँदेल, खरायोहरूलाई सम्झिनुपर्छ। र सो शब्दले भाले र पोथी जातको हाँस, कुखुराहरू, परेवाहरूलाई र मासुको प्रयोजनको लागि पालिएका अन्य पशु पन्छीहरूलाई समेत सम्झिनुपर्छ भन्ने कुराहरू यसले भन्छ। त्यही भएर यो पोइन्ट चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला। त्यसपछि मासु भन्नाले विशेष गरी मानिसले खान योग्य पशुको मासु सम्झनुपर्छ भनेर बुझ्नुहोस्। र मासु निरीक्षक भन्नाले चाहिँ दफा 6 बमोजिम नियुक्त गरिएको निरीक्षकलाई सम्झिनुपर्छ भन्छ। ल, मासु निरीक्षक भन्नाले दफा 6 बमोजिम नियुक्त गरिएको मासु निरीक्षकलाई सम्झिनुपर्छ भनेको चाहिँ यो इम्पोर्टेन्ट छ। र मासु सुपरिवेक्षक भनेको दफा 7 बमोजिम तोकिएको मासु सुपरिवेक्षकलाई सम्झिनुपर्छ भन्छ। त्यसै गरी पशु बच्चाला भनेको पशुलाई वध गर्नलाई बनाइएको ठाउँ हो र मासु बेच्ने मान्छेलाई मासु विक्रेता भनिन्छ। यसको दफा 3 मा भनेको छ इजाजत पत्र नलिकन पशु बच्चालाई स्थापना गर्न वा मासु बिक्री गर्न पाइँदैन भन्ने कुराहरू यसले गर्छ। बिना इजाजत पत्रको चाहिँ कुनै पनि व्यक्तिले मासु बिक्री गर्न पाउने र बच्चालाई स्थापना गर्न पाउने काम नगर्नुहोस् है, यो कुरा याद गर्नुपर्छ। यसको दफा 4 पनि इम्पोर्टेन्ट छ। के भनेको छ भन्दा पशु बच्चालाको स्थापना कहाँ हुन्छ त भन्दा नेपाल सरकार र प्रदेश सरकारले पशु बच्चालाको स्थापना कुनै पनि क्षेत्रमा गर्न सक्छ भनेर लेखेको छ है। र इजाजत पत्र कसले दिन्छ त भन्दाखेरि चाहिँ नेपाल सरकार र प्रदेश सरकारले नै इजाजत पत्र दिन चाहिँ सक्छ भनेर पनि लेखेको चाहिँ छ। त्यसै गरी आएर इजाजत पत्रको हकमा चाहिँ तपाईँको चाहिँ तोकिएको अधिकारीले इजाजत पत्र दिने भनेको छ। नेपाल सरकारको हकमा पशु सेवा विभागले दिन्छ इजाजत पत्र पशु बच्चालाई स्थापनाको लागि र प्रदेश सरकारको हकमा प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दिन्छ। त्यसै गरी मासु निरीक्षकको नियुक्तिको बारेमा जुन मैले अघि दफा 6 मा छ भनेको थिएँ, कसले गर्छ मासु निरीक्षकको नियुक्ति भन्दा नेपाल सरकार र प्रदेश सरकारले मासु निरीक्षकको नियुक्ति गर्छ। कस्तो मान्छे मासु निरीक्षकमा हुन पाउँछ त भन्दा पशु चिकित्सा विषयमा कम्तीमा स्नातक हासिल गरेको व्यक्तिलाई मासु निरीक्षकको बारेमा तोक्न चाहिँ सक्छ भनेर यसले लेखेको छ। त्यसै गरी आएर दफा 7 मा छ मासु सुपरिवेक्षक तोक्ने। मासु सुपरिवेक्षक चाहिँ प्रदेश सरकार र स्थानीय तहले तोक्न सक्छ भनेको छ, तर यो चाहिँ सरकारी कर्मचारीले मात्रै पाउँछ सुपरिवेक्षकको पद र कर्मचारी हो चाहिँ विशेष गरी आएर सुपरिवेक्षक हुने भन्ने कुराहरू यसले भन्छ। र पशु चिकित्सा विषयमा स्नातक गरेकै व्यक्ति चाहिँ मासु सुपरिवेक्षक हुन पाउँछ भनेर लेखेको छ।
र यसको काम भनेको मासु निरीक्षकको कामलाई सुपरिवेक्षण गर्ने हो। तर यो दुईटा दफामा चाहिँ अलिकति डाउटिङ छ। मासु निरीक्षक भनेको चाहिँ नेपाल सरकार र प्रदेश सरकारको हकमा पछिल्लो चरणमा संशोधनको क्रममा चाहिँ प्रदेश सरकार र स्थानीय तहमा जाने भन्ने कुरा भनेको चाहिँ छ, तर त्यो पास भइसकेको छैन। त्यही भएर चाहिँ मासु निरीक्षकको नियुक्तिको हकमा नेपाल सरकार र प्रदेश सरकारलाई नै अहिलेलाई चाहिँ तपाईँले बुझ्नुपर्छ। र मासु सुपरिवेक्षकको हकमा प्रदेश सरकार र स्थानीय तह लेखे पनि यसलाई संशोधनमा चाहिँ नेपाल सरकार र प्रदेश सरकार भनेर राखेको छ, तर संशोधन नभइसकेको हुनाले अहिलेलाई यही ऐन कानुन पढ्नुपर्छ। र वास्तवमा चाहिँ यो ऐन लागू हुन नसक्नुको कारण एउटा यो दुईटा पोइन्ट पनि हो। मासु निरीक्षक भन्दा मासु सुपरिवेक्षक ठुलो पद हो, तर मासु सुपरिवेक्षक चाहिँ प्रदेश सरकार र स्थानीय तह भनेर राखेको छ, अनि निरीक्षक चाहिँ नेपाल सरकार र प्रदेश सरकार राखेको छ। प्रदेशभित्रै मासु काट्दा त्यही प्रदेश सरकारको मान्छे त्यसलाई सुपरिवेक्षण गर्ने हो भने त त्यहाँ त बाइसनेस भइहाल्यो नि, होइन? आफ्नै बुवा आमाले लोकसेवाको कपी चेक जाँच गर्छ भने त त्यहाँ त आफ्नै छोरालाई पास गराउँछ नि त, होइन र भने? एक्ज्याक्टली त्यही हुन्छ। त्यही भएर यो ऐन लागू हुन नसक्नुको एउटा कारणमा यो पनि लेख्न सक्नुहुन्छ, दफा 6 र दफा 7 ठ्याक्कै उल्टो बनाउनु पर्छ। मासु निरीक्षक चाहिँ प्रदेश सरकार र स्थानीय तहले नियुक्ति गर्नुपर्छ, मासु सुपरिवेक्षक चाहिँ नेपाल सरकार र प्रदेश सरकारले गर्नुपर्छ। यो कुरा लेखियो भने राम्रो हुन्छ, किन भन्दाखेरि सुपरिवेक्षण गर्ने भनेको माथिल्लो निकायले हो भन्ने कुरा त हामीले बुझेकै छ, होइन? त्यही भएर चाहिँ यो अलिकति अमिल्दो पोइन्ट हो भनेर बुझ्नुपर्छ। आखिर यो ठुलो त्यो ठुलो भन्न खोजेको होइन। स्थानीय तहमा पशु बच्चाला छ भने त्यसलाई प्रदेश सरकारले सुपरिवेक्षण गर्नुपर्छ, प्रदेश सरकारमा भएको बच्चालालाई नेपाल सरकारले सुपरिवेक्षण गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त? किन भन्दा स्थानीय तहमा भएको बच्चालालाई स्थानीय तहले नै सुपरिवेक्षण गर्ने हो भने यहाँ त बायसनेस हुन्छ नि। ए हाम्रै गाउँको मान्छे त हो, ए छोडिदिनु छोडिदिनु, गल्ती गरेको छ, खसीको मासु बेच्ने पर्ने ठाउँमा बाख्रीको मासु अन्डकोष झुन्ड्याएर बेचेको छ भनेर छोडिदिन्छ। यसले गर्दा के हुन्छ, त्यो मान्छेको मनोबल बढ्छ कि गाउँ त हो नि, मलाई त गाउँलेले सहयोग गर्यो, सहज बनायो, अब त म त यसरी नै दुई नम्बरी काम गरेर पैसा कमाउँछु भनेर जनतालाई नराम्रो मासु बेच्ने अवस्थामा जान सक्छ त्यो मान्छे। त्यही भएर यसलाई सुपरिवेक्षणको हकमा चाहिँ माथिल्लो निकायलाई दिनुपर्छ, एक तह माथिको निकायलाई भनेर भन्ने हकमा चाहिँ हामी जानुपर्छ। दफा 8मा छ पशु बच्चाला अगाडि वध गर्नु अगाडि जाँच गराउने भन्छ। जाँच गराउने काम चाहिँ बच्चाला स्थापना भएको ठाउँमा बच्चालामा, बच्चाला स्थापना नभएको ठाउँमा मासु सुपरिवेक्षकले तोकेको ठाउँमा भन्छ। र यसमा चाहिँ मासुमा छाप र चिन्ह लाउँछ। मासु वध गर्नुभन्दा अगाडि पशुलाई चाहिँ स्वस्थ छ छैन हेरेर छाप र चिन्ह लाउँछ। स्वस्थ पशु हो भने हरियो छाप लगाइदिन्छ सिङमा, र यदि सिङमा कलर लगाइदिने चलन छ हरियो कलर, र रोगी पशु हो भने रातो चिन्ह लगाइदिन्छ सिङमा। त्यसले गर्दाखेरि चाहिँ पशु चिन्न सजिलो हुन्छ। र पशु बच्चालामा चाहिँ विशेष गरी पशु वध गर्ने मासु निरीक्षकले रोक लगाउन पनि सक्छ, बच्चालाको क्वालिटी राम्रो छैन भने। त्यसपछि दफा 9मा छ पशु बच्चालामा पशु वध गर्नुपर्ने भनेर भनेको छ। प्राय चाहिँ पशु बच्चालामा पशु वध गर्ने भन्छ, तर नेपालमा सबै ठाउँमा बच्चाला छैन। अझ सरकारी निकायमा त एउटा पनि बच्चाला छैन। उही हेटौडामा थियो, के भन्छ अरे चाहिँ त्यो छाला निकाल्ने ठाउँ, त्यहाँ चाहिँ वध गर्थ्यो, तर पछिल्लो चरणमा बन्द भयो होइन। त्यही भएर बच्चाला सरकारी निकायमा एउटा पनि छैन र प्राइभेट निकायमा 4वटा बच्चाला अहिलेसम्म हामीले फेला पारेका छौँ, राम्रो बच्चाला जसले नियम कानुन मानेर खोलेको। तर सबै बच्चालामा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ यो ऐन कानुन लागू नभएको कारणले गर्दाखेरि मोनोपोली छ है। ल, त्यही भएर यो पनि याद गर्नुपर्छ, बच्चालाई मात्रै पशु वध गर्नुपर्छ भन्ने कुरा भन्छ। अब अहिले बच्चालाई यो ऐन लागू नभएको भएर मान्छेले बाटैमा अचानक राखेर कुखुरा काटेर बेचिदिन्छ, माछा काटेर बेचिदिन्छ, देख्नु भएकै छ। यसले के हुन्छ त भन्दा कन्टामिनेसनको चान्स हुन्छ, मासु क्वालिटी घट्छ, मान्छेले कन्ज्युमरले अथवा हामीले खाने मासुको क्वालिटी घटेर हामी बिरामी पर्ने अवस्थामा जान सक्छ। तर मानव केही गरी बच्चाला नभएको छ भने त्यस्तो ठाउँमा चाहिँ मासु सुपरिवेशले तोकेको स्थानमा चाहिँ पशु वध गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ लेखिएको छ। दफा 10मा छ पशु वध गरिएको पशुको मासु जाँच गर्नुपर्ने भन्छ। यसको काम मासु निरीक्षकले गर्छ र जाँच गर्दा खराबी देखिएमा चाहिँ आंशिक वा पूर्ण रूपले मासुलाई चाहिँ बिक्री वितरणको लागि रोक लगाउन चाहिँ सक्छ।
नियम 11 दफा 11 बहुत इम्पोर्टेन्ट छ। मासु बिक्री गर्न नपाइने, कस्ता मासु बिक्री गर्न पाइँदैन भनेर क्वेसन सोधेको छ 5 नम्बरमा। एकमा छ 2 खण्ड 2 को कमा तोकिएको पशु बाहेक अरू पशुको मासु मात्रै बिक्री गर्न पाउने भनेको छ। भनेको खण्ड 2 को कमा के भन्छ भन्दाखेरि पशु गाई गोरु र साँडे बाहेकका पशुको मासु मात्रै बिक्री गर भन्छ के त्यसले। किन भन्दाखेरि पशु भन्नाले नै गाई गोरु साँडे बाहेक अरू जनावरलाई बुझिन्छ भन्छ नि त। त्यही भएर खण्ड 2 कमा रोक लगाइएका पशुको मासु बिक्री गर्न पाइँदैन भनेको गाई गोरु साँडेको मासु बिक्री गर्न पाइँदैन। अर्को छ 2 नम्बरमा रोग लागे वा नलागी कालगतिले मरेको पशुको पनि मासु बिक्री गर्न पाइँदैन। मरेको पशुको मासु बिक्री गर्न हुँदैन र किन भन्दा त्यहाँ त उसको पोस्टमार्टम चेन्ज भइसकेको हुन्छ, त्यही भएर। अर्को छ भर्खरै मरेको छ नि सर के भएर काट्दै भइगयो नि भन्ने उचाइ हुन्छ नि, हुँदैन। कालगतिले मरेको पनि हामी गर्दैन है। अनि अर्को छ छालासहितको मासु बिक्री गर्न पाइँदैन। यति तिनवटा कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। तर 3 नम्बरको पोइन्टमा एउटा पोइन्ट के भन्छ त भन्दा पन्छी, सुँगुर, बङ्गुर र बँदेलको मासु छालासहित बिक्री गर्न सकिन्छ र पशुको जात चिनाउन आवश्यक पर्ने हिस्साको मासु भनेको पशुको टाउको र खुट्टा चाहिँ छालासहित बिक्री गर्न सकिन्छ। त्यसबाहेकका ठाउँमा चाहिँ छाला राख्नु हुँदैन, छालासहितको मासु बिक्री गर्न हुँदैन। र वास्तवमा भन्ने हो भने यो छालासहितको मासु खान पनि हुँदैन, किन भन्दा छालामा धेरै रोगहरू हुन्छ। हेर्नुहोस्, कपाल हुन्छ, कपाल खाने चिज हो होइन नि त। अनि छालाको भित्रसम्म कपाल जरा गारेर बसेको हुन्छ। त्यही भएर वास्तवमा यो मासु खाने राम्रो बानी त मुस्लिम समुदायहरूको छ है। हलाल विधि मासुको लागि राम्रो हो, स्वस्थ मासु तपाईँले खानुहुन्छ भने हलाल विधिको मासु खानुपर्छ भन्छौँ। तर प्रायः जसो चाहिँ अब धार्मिक हिसाबले हेर्दा नेपालमा हिन्दू धर्म मान्नेहरू र हिन्दूहरू चाहिँ बढी भएको कारणले गर्दा हामी चाहिँ झट्का विधिबाट काटेको मासु खान्छौँ। झट्का विधिबाट काटेको मासुमा चाहिँ रगत पुरै चाहिँ ननिथोरिने हुन्छ र रगत चाहिँ मासुभित्रै जम्दिने अवस्थामा त्यो मासुको क्वालिटी घट्छ भन्छ एउटा कुरा। अर्को कुरो भनेको चाहिँ मासु चाहिँ तपाईँले कस्ता खानुपर्छ भन्दा छाला रहित खानुपर्छ भन्छ। तर जुन हिन्दू समुदायहरूमा जुन खसी काट्छन् त्यसमा चाहिँ छाला रहित मासु चाहिँ विशेष गरी आएर मान्छेले बेच्दैन र खानेले चाहिँ छाला रहित खानुपर्छ भनेर छाला हटाएर लिन्छन्, तर पसलेले छालासहित नै बेच्छन्। तर तपाईँ मुस्लिम समुदायहरूले खोलेको पसलमा जानुहोस्, उसले छाला भएको मासु बेच्दै बेच्दैन होइन। र उसले चाहिँ छाला पुरै चाहिँ उसले के गर्छ त निकालेर फालिदिन्छ। त्यसलाई चाहिँ फाल्नुभन्दा पनि त्यसलाई चाहिँ अन्य प्रयोगमा युज गर्छ। विशेष गरी आएर छालाबाट लेदरबाट चाहिँ विभिन्न कुराहरू कस्मेटिक आइटमहरू बनाउन प्रयोग गर्छ भने छाला बाहेकका मासु मात्रै चाहिँ उसले चाहिँ खान्छ। त्यो मासु चाहिँ राम्रो पनि हुन्छ। अब धार्मिक हिसाबले कुरा गर्ने हो भने चाहिँ हलाल विधि राम्रो मानिन्छ। तर अब हाम्रो चाहिँ परम्परागत हिसाबले हामी धार्मिक सहिष्णुता को हिसाबले हामी चाहिँ झट्का विधि प्रयोग गर्छौँ, छालासहित मासु खाइदिन्छौँ। तर नियम कानुनले चाहिँ विशेष गरी यो नगर भन्छ। अब यो कुराहरू पनि एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो ऐन लागू हुन नसक्नुको कारणमा परेकोमा चाहिँ एउटा धार्मिक अवस्था पनि छ। अर्को दफा 12 मा के छ भन्दा मासुमा छाप र चिन्ह लाउने काम हो यसमा लेखेको। यो दफामा यसमा सोधेको छ कुन चाहिँ दफामा मासुमा छाप र चिन्ह लाउने कुरा गर्छ भनेर दफा 12 भन्नु होला। कसले गर्छ त मासुमा छाप र चिन्ह लाउने काम भन्दा मासु निरीक्षक बाहेक अरू कसले गर्न पाउँदैन, सुपरिवेक्षकले नै गर्न पाउँदैन। दफा 13 मा मिसावटी मासु बिक्री गर्न हुँदैन भन्छ। त्यो युट्युबको भिडियोको कुरा मैले जुन गरेको थिएँ तपाईँलाई, यो दफा 13 उल्लङ्घन गरेको हो नि त उसले। त्यही भएर मिसावटी मासु भनेको चाहिँ एउटा जातको पशुको मासुलाई अर्कै जातको भनेर झुक्याएर बेच्ने पनि मिसावटी भयो होइन। र कहिलेकाहीँ चाहिँ पशुको मासुमा विभिन्न कलरहरू मिसाउने काम पनि हुन्छ, हामीले देखिराखेका हुन्छौँ मासुलाई एट्र्याक्टिभ बनाउनको लागि। त्यस्तै कलर मिसाउने काम पनि गरेर मासु बिक्री गर्न हुँदैन भन्छ है। अर्को चाहिँ छ दफा 14 इम्पोर्टेन्ट भएन, 15 इम्पोर्टेन्ट छ। प्रवेश गर्न सक्ने भन्छ। मासु निरीक्षक र सुपरिवेक्षक जुनसुकै बेलामा बच्चालामा प्रवेश गर्न सक्छ। दफा 16 बाधा नहुने भने चाहिँ यो पनि एउटा लुपहोल हो कि हाम्रो चाहिँ नियम लागू हुन नसक्नुको। किन त भन्दाखेरि यसले के भन्छ त भन्दाखेरि परम्परादेखि चलिआएको चाडपर्व, धार्मिक पूजाआजा, भोज भतेर, धार्मिक उत्सव जस्ता कार्यहरूको हकमा छालासहितको मासु उपभोग गर्न र बच्चालाई बाहेकका स्थानमा पशु वध गर्न यो दफाले बाधा पुर्याएको मानिने छैन भन्छ। मतलब यो ऐनले बाधा पुर्याएको मानिने छैन भन्छ। भन्नुको अर्थ के हो भन्दा हाम्रो चाहिँ अब दसैँमा खसी काट्ने चलन छ मठ मन्दिरमा, होइन? अरू पनि धार्मिक अवस्थामा पूजाआजा भोज भतेरहरूमा बिहा जन्तीमा खसी काट्ने चलन हुन्छ। यो रमाइलोको लागि मान्छेले गर्छ। त्यस्तो हकमा यो ऐन लगाइदिएर होइन बच्चालामै काट्नुपर्छ, छालासहितको मासु खान हुन्न भन्दै त्यहाँ जाने हो भने त त्यहाँ त मान्छेले लखेट्छ होइन? त्यही भएर यो प्रक्रिया चाहिँ अलिकति चाहिँ धार्मिक सहिष्णुताको हिसाबले मान्छेलाई अलिकति सजिलो बनाइदिएको, औँला दिएको हातै निल्न खोज्यो मान्छेले। अनि जहिले पनि बच्चालाई बाहेकका ठाउँमा मासु पासु के अरे मासु काट्ने, अनि गएर चाहिँ छालासहितको मासु बिक्री गर्ने, अनि त्यहाँबाट चाहिँ मेरो यो त व्रतबन्ध यताउतिले चाहिँ मैले काटेको भन्ने अनि बिक्री पनि गर्ने कामहरू मान्छेले गर्छ। त्यही भएर यो तरिकाले मासु बिक्री गर्दाखेरि अलिकति राम्रो देखिँदैन, त्यस्तो गर्न हुँदैन भन्ने कुराहरू मैले तपाईँलाई यो पोइन्टहरू चाहिँ यहाँ जानकारीमा राखेको है। ल, अर्को छ दफा 17 मा दण्ड सजाय भनेको छ। यो इम्पोर्टेन्ट छ। दफा जुन चाहिँ मैले अघि 13 को कुरा गरेँ नि, ल हेर्नुहोस् त, दफा 13 उल्लङ्घन गर्ने भनेको झाँटेर झुक्याएर मासु बेच्ने मान्छेलाई पहिलो पटक भए 10,000 रुपियाँसम्म जरिवाना, दोस्रो पटकदेखि 20,000 रुपियाँसम्म जरिवाना र वा 3 महिनासम्म कैद वा दुवै सजाय पनि हुन्छ भनेर लेखिएको छ। कैद पनि हुन्छ। तपाईँ दफा 3 भनेको चाहिँ विशेष गरी आएर चाहिँ अनुमति पत्र नलिकन बच्चा के अरे चाहिँ मासु काटेमा, बच्चालाई स्थापना गरेमा, अनि दफा 11 भनेको चाहिँ तपाईँको चाहिँ के भन्छ अरे चाहिँ यो के भनेपछि दफा 11 मा मासु कस्ता मासु कारण बिक्री गर्न नपाइने भन्ने हकमा मासु बिक्री गरेमा, र दफा 13 मा चाहिँ तपाईँको चाहिँ मिसावटी मासु बिक्री, यो तिनवटा कुरा उल्लङ्घन गरेमा त तपाईँको चाहिँ 3-3 महिनासम्म कैद, 10,000देखि 20,000सम्म जरिवाना वा दुवै सजायको व्यवस्था भनेर लेखेको चाहिँ छ ऐन कानुनमा। त्यही भएर यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अर्को कुरो चाहिँ अन्य दफा उल्लङ्घन गरेको हकमा पहिलो पटक भए चाहिँ 5,000सम्म जरिवाना, दोस्रो पटकदेखि 10,000सम्म जरिवाना वा 1 महिनासम्म कैद वा दुवै सजायको व्यवस्था भनेर लेखेको चाहिँ छ। यो याद गर्नुपर्छ है। त्यसै गरी दफा 18 खासै इम्पोर्टेन्ट छैन, दफा 19 पनि चाहिएन। दफा 20 मा मुद्दाको तहकिकात र दायरीको कुरो भनेको छ। यो चाहिँ नेपाल सरकारले नियुक्त गरेको मासु निरीक्षकले गर्ने भनेर लेखेको छ। किन त भन्दा मासु निरीक्षक दुइटैले नियुक्ति गर्छ, प्रदेश सरकार र नेपाल सरकार, तर नेपाल सरकारले नियुक्ति गरेको मासु निरीक्षकले मात्रै मुद्दाको तहकिकात र दायरी गर्न पाउँछ भन्ने कुराहरू गरेको छ। र मुद्दा हेर्ने अधिकारीको हकमा चाहिँ प्रमुख जिल्ला अधिकारी नै मुख्य मुद्दा हेर्ने अधिकारी हो र प्रमुख जिल्ला अधिकारीले गरेको निर्णय उप कहिलेकाहीँ चित्त बुझेन भने पुनरावेदन पनि गर्न सक्छ। पुनरावेदनको चाहिँ समय यसमा पनि 35 दिनकै हुन्छ। र यो नेपाल सरकारले बनाएको ऐन भएको हुनाले नियम बनाउने अधिकार पनि यसमा नेपाल सरकारकै हुन्छ। यति कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ तपाईँलाई मैले जानकारीमा राखेँ। र यसमा तपाईँहरूलाई ऐन कानुनमा केही प्रश्नहरू छ भने अब तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो ऐन चाहिँ सबैभन्दा पहिला लागू भएको चाहिँ 2060 साल है, 2060 साल वैशाख 1 गते हेटौडामा लागू भएको हो र हेटौडाको पनि केही क्षेत्रमा मात्रै हो। त्यसपछि 2080 सालमा वीरेन्द्रनगर सुर्खेतमा लागू भयो यो, सुर्खेत भने कर्णाली प्रदेशमा। र 2081 सालमा बुटवल महानगरपालिकामा लागू भयो, उपमहानगरपालिका भइसक्यो नि त अहिले, उपमहानगरपालिका रूपन्देहीमा लागू भएको हो है। 2081 सालको 1 महिना 17 गते रूपन्देहीमा र वीरेन्द्रनगरमा 2080 सालको 12 महिना 19 गते लागू भएको। ठिक छ। ल, यति चाहिँ यो ऐन कानुनमा तपाईँलाई भएका प्रावधानहरूको बारेमा मैले चर्चा गरेँ। अब तपाईँलाई यो ऐन कानुनमा रहेर केही प्रश्नहरू सोध्न मन लाग्छ भने तपाईँ यसमा राख्न सक्नुहुन्छ। यसको नियमावली र निर्देशिका, के अरे कार्यविधि, निर्देशिका होइन कार्यविधि, त्यो दुइटै पढेपछि यो ऐन अझ क्लियर हुन्छ। अहिलेसम्म नियमावली र निर्देशिका के अरे कार्यविधि अब आज पढ्न भ्याइँदैन, त्यही भएर त्यो चाहिँ म तपाईँलाई त्यतिखेर पढाउँदाखेरि त्यसमा चाहिँ यसको बारेमा डिटेल जानकारी चाहिँ म तपाईँलाई त्यतिखेरै राखौँला। अहिलेलाई यो ऐन र दाना पदार्थ नियमावलीभित्रमा रहेका कुराहरू हकमा तपाईँलाई केही क्वेसन छ भने राख्नुहोस्। भोलि हामी यसैको नियमावली पनि हेर्छौँ र यसैको चाहिँ कार्यविधि पनि हेर्छौँ, दुइटै भोलि हामी हेर्छौँ। र सो बमोजिम चाहिँ हामीले चाहिँ एउटा बटशालाको लेआउट पनि हामी हेर्छौँ।
र त्योभन्दा पहिला तपाईँलाई म आज एउटा ग्रुपमा भिडियो लगाइदिन्छु। बधशालाको एउटा प्राइभेट एउटा चाहिँ संस्था के अरे बधशाला छ, त्यो प्राइभेट संस्थाको बधशालामा कसरी काम हुन्छ त, के के काम हुन्छ त, त्यसको बारेमा एउटा भिडियो छ। र यसमा चाहिँ तपाईँको अरू पनि भिडियोहरू लिङ्कहरू छ मसँग है। जस्तै तपाईँ के गर्नुहोस् त भन्दाखेरि तपाईँलाई मैले कसरी बधशालाको भिडियोहरू हेर्ने भन्ने एउटा कृषि सूचना प्रशिक्षण केन्द्र जुन सरकारी निकाय जहाँबाट कृषि र पशुपन्छी डायरी उत्पादन हुन्छ त्यहाँमा चाहिँ भएका युट्युब भिडियो तपाईँले हेर्नुहोस् है। कसरी हेर्नुहोस् त भन्दा यहाँ तपाईँले राखिएको चाहिँ छ, जस्तै यहाँ चाहिँ कृषि सूचना एग्री AITC भनेर सर्च गरे पनि भयो, अथवा चाहिँ कृषि सूचना प्रशिक्षण केन्द्र लेख्नु होला, नेपालीमै आइहाल्छ है। मैले AITC search गरेको थिएँ, त्यहाँ आउँछ। यस्तो सरकारी लोगो भएको आउँछ र यो सरकारी लोगोलाई चाहिँ तपाईँले यसलाई चाहिँ क्लिक गर्नुभयो भने कृषि सूचना प्रशिक्षण केन्द्रमा यहाँ भिडियोहरू भनेर आएको चाहिँ छ। र यो भिडियोहरूमा तपाईँ हेर्नुहुन्छ भने यहाँ धेरै किसिमका चाहिँ भिडियोहरू चाहिँ बनेको चाहिँ छ है। र यो भिडियोहरूमा चाहिँ तपाईँको चाहिँ मासुको पनि भिडियो अस्ति हामीले एउटा बनाएको चाहिँ थियो है, कहाँ छ त्यो हेर्नै पर्छ मैले। त्यो भिडियोहरू इम्पोर्टेन्ट भिडियोहरू हो, तपाईँहरूलाई चाहिन्छ है। मासुको भिडियो अरू पनि राम्रो राम्रो भिडियोहरू चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ छ है, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पर सबै यो सरकारी निकायमा भएको कर्मचारीहरूले बनाएको भिडियो हो र यो भिडियोहरू चाहिँ तपाईँलाई लोकसेवामा व्यापक रूपमा सोधिराखेको छ है। त्यही भएर त तपाईँले चाहिँ यस्तै भिडियोहरू हेरेर प्राय विद्यार्थीहरूलाई चाहिँ पढ्न चाहिँ सजिलो हुन्छ। जस्तै यहाँ मैले एउटा यो भिडियो पनि राखिदिएको छु, ब्याउन लागेको बाख्रा है,
र त्यसको दुध पुरै निखारेर पनि हामीले यसको समस्यालाई समाधान गर्न सक्छौँ।
अर्को जिज्ञासामा मानसिंह धामीले सिगास 4 बैतडीबाट बाख्रालाई जुकाको औषधि खुवाइसकेपछि छेड्यो किन होला र उपचार के होला भनी जिज्ञासा राख्नु भएको छ।
जुकाको औषधि
म लिङ्कहरू पठाइदिन्छु, तपाईँलाई चाहिन्छ हेर्नु होला। यस्ता भिडियोहरू तपाईँलाई लोकसेवाको लागि राम्रो हुन्छ। पुराना साथीहरूलाई त लगाइदिएकै थिएँ, नयाँ साथीहरूलाई पनि है। यो भिडियोहरूले तपाईँलाई लोकसेवामा पढ्नलाई सजिलो पनि बनाउँछ। मासुको पनि म लगाइदिन्छु। त्यसपछि अर्को भिडियो कहाँ छ त्यो? मासुको दसैँको बेलामा बनाएको थिएँ मैले, राम्रो इन्फर्मेसन थियो। मासु पनि धेरै प्रकारको हुन्छ, पेल, सफ्ट, पिएससी र डिएफडी भनेर भन्छ। पिएससी भनेको पेल, सफ्ट एन्ड एक्जुडेटिभ र डिएफडी भनेको ड्राई फार्म एन्ड ड्राई के अरे डार्क है। पिएससी र डिएफडी दुई प्रकारको मासु है। यसको भिडियो कहाँ छ? मासु यहाँ सर्च गरौँ न, मासु सफा स्वच्छ मासु उत्पादन। ल हेर्नुहोस् यो भिडियो। यस्ता भिडियोहरू हेर्नुहोस् है, काम लाग्छ तपाईँलाई। यो पनि हालिदिन्छु, तपाईँहरूले हेर्नु होला। अनि एउटा बच्चालाको भिडियो लगाइदिन्छु म, त्यो हेर्नु होला, भोलि नियमावलीमा काम लाग्छ त्यो।
एकैछिन है, म पुरा। यो कुन कुन ग्रुपमा लगाइयो है, अब एकचोटि हेर्नु होला तपाईँहरूले होइन। डायरी सायद पर्खनुहोस् है, डायरी यो हप्ताभित्र अर्को हप्तामा आइपुग्छ है, यो हप्तामा आइपुग्दैन, अर्को हप्तामा डायरी आइपुग्छ। ल त्यसो भए मैले डायरी के अरे डायरी यो भिडियो मासुको लगाइदिएछु, बच्चालाको पनि म अहिले लगाइदिन्छु, मसँग छ एउटा होइन लिङ्क, म तपाईँलाई त्यो पठाइदिउँला बच्चालाको, र त्यो पनि हेर्नु होला। अनि भोलि नियमावली र कार्यविधि हेर्छौँ, त्यसले चाहिँ तपाईँलाई अलिक क्लियर हुन्छ। अनि त्यसपछि बाँकी कुरा हामी भोलि गरौँला, ठिक छ। ल आजलाई म यति ऐनको बारेमा जानकारी गराएँ। गुड नाइट सबैजनालाई।